ब्रेकअप भएको 3 महिनापछि आफ्नो गर्लफ्रेन्डसँग यसरी नाचेर भिडियो बनाउँदैछु। त्यसैले होला आजको दिन उनी एकदमै खुसी छिन् मसँग। Alright guys, welcome to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै म जान लागेँ जुम्बा क्लास। मनिषा चाहिँ एकदमै मस्त निदाएकी थिइन्, त्यसैले उनलाई नउठाइकन म गएँ जुम्बा गराउनको लागि।
तिन जी
जाडोको सिजन फेभरेट त हो, तर बिहान बिहान उठ्नको लागि चाहिँ ओभर गाह्रो हुने।
आज
आज चाहिँ बिहान बिहान मसँग स्यान्डी भाइ पनि आएको थियो, त्यसैले यसलाई मैले डुनोट किनेर खुलाएँ।
ता
तातो डुनोट खानालाई एकदम मजा आइरहेको थियो, तर स्यान्डी भाइ चाहिँ एकदमै टोलायो, कसलाई सम्झेर होला। हतार हतार गरेर घर गएको त मनिषा त मस्त लागेर लुगा धोइरहेकी रहेछ। आज उनीसँग डान्स भिडियोहरू बनाउन थियो नि त, त्यसैले म होटल गएन।
आज
बिहान बिहान छिटो काम भ्याएर हामी भिडियो बनाउनको लागि गएँ।
बिहान
कोही कोही मान्छेहरू कुरा काट्ने गर्छ कि यिनीहरूको काम छैन, भिडियो बनाउने मात्र हो।
कोही
अब उनीहरूलाई कसरी सम्झाउँ कि त्यही भिडियो नबनाएको भए मलाई यत्रोजना मान्छेहरूले कसरी सपोर्ट र माया गर्नुहुन्थ्यो भनेर।
अब कुरा
कुरा काट्नेलाई काट्न दिउँ, नराम्रो भन्नेलाई भन्न दिउँ, आफू चाहिँ आफ्नो काममा ध्यान दिउँ, अगाडि बढौँ है।
आज
आज धन्न धन्न मनिषाले 4 महिनापछि मसँग डान्स भिडियो बनाउन लागेको हो नि त, त्यसैले उनी नर्भस भएको थिइन्।
त्यसैले
नर्भस किन भन्दाखेरि आजकल अडियन्स धेरै मात्रामा हुनुहुन्छ नि त, कतै नराम्रो गरेर बिगाऱ्यो भने मान्छेले नराम्रो भन्ने हो कि भन्ने डर के। अनि मैले उनलाई भने मलाई विश्वास छ तिमीले गर्न सक्छौ, तिमीमा के ट्यालेन्ट छ, तिमी मेहनती छौ भनेर।
अनि
केटी त मक्ख भइन्।
अनि
कोही कोही केटाहरू अल्फा मेल सिग्मा मेल बन्नको लागि भन्ने गर्छ नि त, छोरी मान्छे भएर बाटो बन्ने होइन, छोरा मान्छेको कुरा सुन्नु, छोरी मान्छे आफ्नो औकातमा बस्नुपर्छ, जान्ने भन्ने होइन।
पर्छ
तर म चाहिँ त्यस्तो सोच्दिनँ।
तर
मनिषा मेरो प्रेमिका हो र म सबैलाई देखाउन चाहन्छु कि एउटा प्रेमीले आफ्नो प्रेमिकाको कुरा सुन्यो भने के गर्न सक्छ भनेर। अहिले मेरो साथमा पैसा छैन, सक्सेस छैन, तर मलाई थाहा छ कि उनले साथ दियो भने मैले पुरै दुनियाँ जित्न सक्छु भनेर। आजको दिन रमाइलो तरिकाले बित्यो, किनभने एकदमै राम्रो राम्रो डान्स भिडियोहरू बनेको छ, हजुरहरूले एकदम मजा लिन पाउने हुनेछ। भिडियोहरू बनाएर मनिषा पनि गइन् कामतिर, म पनि लागेँ आफ्नो कामतिर। 2 घन्टा डान्स सिकाएर म गएँ चिया खानको लागि।
दुई
चिया चाहिँ आज सन्दीप भाइको तर्फबाट हो। अचम्मको घटनाहरू घटिरहेको छ मेरो लाइफ। स्यान्डी भाइले पैसा खर्च गरिरहेछ हौ, यसलाई यो आइडीमा मेसेज गर्नु रे है त, यो सिङ्गल छ।
यसलाई
चिया मात्र खुलाउँछ होला भनेको त यसले त यो मिठाई पनि खुलायो त बाबा।
अरे मान्छे
मान्छेहरूले सन्दीप भाइ खाली फोकटमा मेरो साथमा हिँड्छ, खाली फोकटमा खान्छ भनेर मात्र देख्छन्, तर यसले मलाई सपोर्ट गरेको चाहिँ देख्दैन।
मैले
मैले मात्र होइन, सन्दीप भाइले पनि मलाई एकदमै सपोर्ट गर्छ।
आज
आज त सन्दीप भाइको पैसाले दह्रो खाजा खाइयो, त्यसपछि लाग्यो घरतिर। घर जाँदै गर्दाखेरि 100 रुपियाँको मासु किनेर लगे, घर गएर मजाले परपर लाएर भुटे।
घर चिउरा
चिउरा र मासु खाम्ला भनेर सोचेको थिएँ, बिहानको भात पनि रहेछ।
अब मेरो
अब अन्नलाई वेस्ट गर्न त भएन। मेरो दिनहरू यसरी नै बितिरहेको छ। बिहान उठ, डान्स क्लास जाऊ, त्यसपछि पसल जाऊ, कहिलेकाहीँ पसल नगएको बेलामा भिडियो बनाऊ, फेरि डान्स क्लास जाऊ, घरमा आऊ, भिडियो एडिट गर, हाल, त्यसपछि फेरि खाना बनाऊ, खाऊ।
घर
लाइफ बोरिङ पनि छ, स्ट्रगल पनि धेरै नै छ, तर के गर्नु, आफ्नो कामप्रति फोकस त हुनै पर्यो। आजलाई यति नै, बाई बाई।